दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आइतबार बिहान 4:15 बालेन्द्र शाह बालेन स्वतन्त्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेता बने। भारी मन पार्दै रविले सहमति पत्रमा हस्ताक्षर गरे भने बालेन भावी प्रधानमन्त्रीका रूपमा उभ्याइए। साँच्ची देखिएका 12-13 जनाको हुलले ताली पड्कायो र अनि दुवैजनाले अङ्गालो हालेर फोटो खिचे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहबीच भएको 7 बुँदे सहमति अनुसार बालेन शाहलाई आगामी निर्वाचनमा रासोपाले प्रधानमन्त्रीको उम्मेद्वार र निर्वाचनपछि संसदीय दलको नेता बनाउनेछ। तर सहमतिमा बालेन शाह रासोपामा कुन जिम्मेवारीमा रहने भन्ने विषय उल्लेख गरिएको छैन। बालेन निकट नेताका अनुसार बालेनलाई रासोपामा दोस्रो वरीयता दिने सहमति छ, अर्थात् वरिष्ठ उपाध्यक्ष जस्तो। सहमतिका बुँदाहरू हेर्दा बालेन भित्ते प्रधानमन्त्री हुन् भने रविले नै कुनै दिन नेतृत्व छाड्नुपर्नेछ, किनभने त्यसमा आचरणको शुद्धतालाई मुख्य एजेन्डा बनाइएको छ। त्यस्तै 40 जना समानुपातिक अब बालेनका समेटिनेछन्। यसले रासोपाले समानुपातिक छान्न चालेको प्रक्रिया नै प्रश्नमा परिसकेको छ। बुँदाहरू कुनै बेला एमाले कांग्रेसले सरकार बनाउँदा टेकेको कर्मकाण्डी दस्तावेज जस्तै देखिँदा बालेनको भावी प्रधानमन्त्रीको पद उधारो सम्झौता हो। अघि पनि मैले भने, प्रधानमन्त्रीको उम्मेद्वारका लागि पहिला त चुनाव जित्नुपर्छ अनि बल्ल निर्वाचनमा रासोपाले बहुमत ल्याउने वा गठबन्धन गरेर बहुमत पुर्याउनु पर्नेछ। अन्यथा अहिलेको सहमतिले मात्रै उनी प्रधानमन्त्री नबन्न सक्छन्। यी दुईबीचको एकताले नयाँ मोड लिने पक्का छ। यता यसमा कुलमान घिसिङ छुटिसकेका छन् भने उनले जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीसँग चुनावी सहकार्यको हात अघि बढाएका छन्, जहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ त वार्ताका लागि समेत तयार नहुँदा रवि बालेन मिलनले नै तनावमा देखिन्छन्। गोपी हमाल यो चर्चामा कतै नरहँदा सुदन गुरुङलाई नयाँ रासोपामा नो इन्ट्री लागू भइसकेको छ। यसले उनी जेल जानबाट जोगिने आशामै फकिन्छन् कि दबाव समूहका रूपमा रहन्छन्, यसै भन्न सक्ने अवस्था छैन। सागर ढकाल, सुमना श्रेष्ठ कता भन्ने प्रश्न कायमै रहँदा बालेन भन्दै कुद्ने अनि उनको आशामा उज्यालो नेपाल पार्टीमा पुगेका धेरैको मनमा ढ्याङ्ग्रो बजेको छ, जसले एमालेका नेता गोकुल बास्कोटाले व्यङ्ग्य गरे जस्तै रवि बालेन मिलेछन्, अब कुलमान प्रचण्ड बाँकी रहे जस्तो देखियो, त्यो पनि होला झैँ लाग्छ भने झैँ भएको छ। यो सन्दर्भमा को को छुटे, किन र कसरी छुटे कुलमान, हातमै आएको प्रधानमन्त्री छोडेको र त्याग गरेका बालेन भित्ते प्रधानमन्त्रीमा कसरी फकिए, सात बुँदेको सङ्केत र सन्देश कस्तो, यसले पुरानालाई पार्न सक्ने प्रभाव र काउन्टर रणनीतिको तयारी कस्ता? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। रवि बालेन मिलनमा को पेलिए भन्ने प्रश्नबाटै हो। यसमा रवि गले, बालेन केही कुरामा अघि देखिए। अब उनले मात्र जेनजी आन्दोलनको अपजस बोक्नुपर्ने छैन। त्यसका लागि रासोपा तयार छ भने यसले साङ्गठनिक मोर्चा प्राप्त गरेको छ। भोलि संसद पुनर्स्थापना भयो र सडकमै जानुपर्ने भयो भने पनि बालेनले ब्याकअप फोर्स पाएका छन्। यति मात्र होइन, उनले त रासोपा नै पुनर्गठन गर्ने अवस्था बनाइदिएका छन्। अब एक उपसभापतिले त्याग गर्नुपर्ने पक्का छ भने उनीहरूको योगदान दुई महत्वाकांक्षीको सपनासँगै तिलाञ्जली हुने भएको छ। सहमतिका बुँदा हेर्दा पुनर्गठनको बाटोले रवि नै पनि बढारिने अवस्था नौलो हुने छैन। यदि बालेन प्रधानमन्त्री भएछन् भने पनि त्यसपछि रविको जिन्दगीमा प्रधानमन्त्री भएर नै छाड्ने सपनामाथि घात हुने सम्भावना उच्च छ। त्यसका लागि बालेनको क्रेज, टिम र उमेरले समेत भूमिका खेल्नेछ भने भारतमा भारतीय जनता पार्टी अनि नरेन्द्र मोदीको अवस्थामा रासोपा र बालेनको स्थिति नबन्ला भन्न सकिँदैन। यसले केवल जेलबाट छुट्नकै लागि रविले भारी मनले हस्ताक्षर गर्न तयार भए वा गले भन्न सक्ने अवस्था छ। हो, जेनजीले अब दल पाएका छन्, तर त्यहाँ पनि रक्षाबम र सुदन गुरुङको रस्साकसी अर्को पाटो छ। त्यसले झन्डै 3 करोड धरौटी बुझाएर निस्किएका रविमाथि गम्भीर नैतिक प्रश्नहरू छन्। त्यसैले राजनीतिक दौडधुपमा निस्किए पनि मुद्दाको किनारा नलाग्दासम्म रवि अहिले पनि गम्भीर मुद्दामा अभियुक्त हुन्। यो मुद्दाले साँच्चै लखेटिरहे रासोपामा बालेन हाबी हुने कि उपसभापतिहरू डिपी अर्याल वा डाक्टर स्वर्णिम वाग्ले हाबी हुने अर्को खेल हुन सक्छ। यसैले कम्तीमा मुद्दाको किनारा नलागिकन गम्भीर मुद्दा बोकेका रविलाई पनि जनताको बीचमा जाने नैतिक रूपले सहज हुने अवस्था छैन भने फेरि पेलिने भने उनी नै हुनेछन्। यता कुलमान नसमेटिएको हर्कको आफ्नै बाटो जस्ता विषयले पनि के यो विकल्पहरूको सच्चा एकता हो त प्रश्न बलियो छ। अर्थात् साझा मोर्चा तयार हुन सक्यो नयाँ भर्सेस पुरानो हुन्छ भनेर व्याख्या गर्दै गर्दा यो शक्ति त्यति बलियो बन्यो? प्रश्न अहिले चौतर्फी उठेको छ।
यस्ता वार्ता, संवाद अथवा नेगोसिएसन्सहरू विभिन्न आरोह अवरोहबाट अगाडि बढ्छन् र पार्टी सभापति थुना मुक्त भइसकेपछि 7 गते त्यसपछि प्रत्यक्ष रूपमा दुईटा नेता बीच एकै ठाउँमा बसेर छलफल गर्ने माहौल पनि बन्यो र पछिल्लो केही दिन यो विषयलाई सकेसम्म चाँडोमा टुङ्गो पुर्याउँ भन्ने थियो, तर अन्य केही साथीहरूलाई पनि र नेतागणहरूलाई पनि सँगै लिएर जान सकिन्छ कि भनेर विशेष गरी कुलमानज्यू लगायतको टोलीलाई पनि अन्तिमसम्म पनि सँगै लिएर जाने भन्ने विषयले चाहिँ एक दुई दिन अलिकति लम्बियो, नत्र मेयर साहबसँगका कुराहरू चाहिँ मोटामोटी एक ढङ्गको सहमति दुई दिन अगाडि नै भइसकेको थियो।
7 गते सोमबार।
हामीले अन्तिमसम्म पनि हिजो प्रयास गऱ्यौँ र केही विषयहरूमा जुन फेरि रासोपाले औपचारिक रूपमा कुलमानजीको जीसँगै अथवा उहाँको वरिपरि र उहाँको भनिएको पार्टीसँग पनि निरन्तर संवादमा रहिरहेको थियो, तर अझै पनि केही विषयहरू पदका बाँडफाँड, नाम, चुनाव चिन्ह लगायतका विषयहरूमा अझै पनि हामी एक ठाउँमा आउन नसकेको हो। तर यो संवाद जारी रहन्छ र हामी उहाँ पनि रासोपामा ल्याउने कुरामा हामी अझै पनि प्रतिबद्ध भएर लागिरहेका छौँ।
अब उनी बलियो साङ्गठनिक र राजनीतिक धरातलसहित अघि बढेका छन्। यसका लागि उनले प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दालाई थाँती राख्दै आफूले वर्तमान संविधान र व्यवस्था मान्ने स्पष्ट पारेका छन्। यस कदमले जेनजीको ठूलो हिस्सा उनलाई साथ दिन तयार हुँदा राजावादीहरूको सपनामा पानी खन्याएका छन् भने व्यवस्था आफ्नै पेवा ठान्ने पुराना दलहरूलाई समेत उनले गतिलो जवाब दिएका छन्। यति मात्र नभएर चुनाव नगराएर देशलाई सुरुङमा हाल्न खोजेको र युवाहरूलाई उचालेर भागेको आरोपलाई समेत उनले खण्डन गरेका छन्। अब उनी हामी नागरिकबाट चुनेर आएका हौँ भन्दै दम्ब देखाउनेहरूलाई त्यही चुनावी बाटोबाट आएर सबक सिकाउने यात्रामा छन्। जेनजीसँगको भेटमा उनले आफूले मात्र जितेर नहुने भन्दै देशभरि नै बलियो उम्मेद्वार चाहिने बताइसकेका छन्। अब राजनीतिमा हात हालेपछि राज्यका कार्यपालिकाको सिंहदरबार, व्यवस्थापिकाको संसद भवन, न्यायपालिकाको सर्वोच्च अदालत र गणतन्त्रको सिम्बल शीतल निवास चलेको घटनामा पनि बालेन प्रश्नबाट अलग भइरहँदैनन्, किनकि प्रत्यक्ष मैदानमा नदेखिए पनि बालेनकै अपिलमा आन्दोलन अगाडि बढेको अस्वीकार गर्न सक्ने स्थिति छैन। अर्कोतिर मेयर हुँदै उनले सिंहदरबार जलाइदिन्छु भनेर गरेको टिप्पणीको साइड इफेक्ट स्वरूप सिंहदरबार जलेको मान्नेहरू थुप्रै छन्। अर्थात् बालेन र जलेको सिंहदरबार जो सुकैले नचाहे पनि उठ्ने विषय हो। भावी प्रधानमन्त्री भनेर जनतासँग भोट माग्दै गर्दा अथवा जाँदै गर्दा बालेनले यी प्रश्नहरूबाट भाग्न पाउने छैनन्, जहाँ मिडिया फेस नगर्ने, सार्वजनिक सुनाइ गर्न नरुचाउने र फेसबुकको भिड छोडेर नागरिककै भिडमा पुग्नुपर्ने चुनौतीमा बालेन छन्। यसले अब उनी प्रश्नहरूको घेरामा पर्नेछन्, जहाँ रवि, बालेन र कुलमानहरू मिलेर अगाडि बढ्ने भन्दै म्याराथन बैठक नै बसेको थियो, तर अन्त्यमा यो सहकार्यभन्दा पनि शक्ति हत्याउने दाउपेचमा परिणत भयो। छलफलको सुरुवात सकारात्मक देखिए पनि पर्दाभित्र अर्कै खिचडी पाकिरह्यो। बालेनले रवि लामिछानेमाथि दबाब बढाउन लगातार 12 घण्टासम्म छलफल तन्काए। रणनीतिक रूपमा बालेनले कुलमान घिसिङसँग सामिप्य बढाएर रविलाई गलाउने प्रयास गरे, तर राजनीतिको यो गेम प्लानमा सोचे जस्तो भएन। अन्तत कुलमान पहिलो सम्झौताको महत्त्वपूर्ण हिस्सा बन्नबाट छुटे। यति मात्र होइन, यो नयाँ समीकरणमा आशा गरिएका जेनजी र अन्य दलका जुझारू नेता र स्वतन्त्र समूहहरूलाई पनि खासै भूमिका दिइएको छैन। त्रिपक्षीय भनिएको यो खिच्चातानीमा अन्त्यमा दुई पक्षबीच मात्रै सहमति जुट्यो। फलस्वरूप कुलमान घिसिङ केवल अस्त्र मात्रै बने। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने रविले जेलभित्रैबाट गरेको प्रधानमन्त्री अफर चाहिँ कुलमानले लत्याएकै हुन्। जुन अफर जेलमुक्त भएपछि रविले बालेनलाई गरे भने कुलमान किनाराको साँचीमै सीमित बने। यसलाई अलिकति प्रश्न पारौँ। हिजो कुलमानलाई अफर आउँदा तपाईँ त्यसरी जाने होइन, अब नयाँ पार्टी बनाउनुपर्छ भनेर बालेनले भने र आज आफूले अफर पाउँदा उनीहरूलाई लात हाने। वैकल्पिक शक्तिको नाममा चलेको यो पावर प्लेले एकताको सट्टा आन्तरिक दरारलाई नै छताछुल्ल पारेको छ, जसलाई निर्वाचनमा हुन सक्ने सहकार्यले छोप्ने प्रयास पनि जारी रहने पक्का छ। अर्थात् हामी विकल्प भनिएकाहरू एक ठाउँमा आउँछौँ, भोलि निर्वाचनको बाटोमा जान्छौँ अथवा हामी अन्तिम क्षणसम्म एकताको प्रयास गर्छौँ भनेर चाहिँ उनीहरूले यो अवस्थालाई अलिकति म्यानेज गर्न भने खोजिरहेका छन्।
सबै एक बनाएर सही नेतृत्वहरू, वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए एउटा कार्यकर्ता एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यो भएको हुनाले सबै नयाँ र मेन स्ट्रिम फोर्सहरू एक भएर जानलाई पनि म आह्वान गर्छु।
यसैबीच कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टीले यसअघि गृहकार्य भइरहेको दल रासोपासँग अन्तिम प्रयास चाहिँ गरेको छ र अन्तिम प्रयासमा जुटेको छ, जसका लागि रासोपा नेता र बालेन सहितका नेताहरू लागि परेका छन्। यदि रासोपासँगको अन्तिम प्रयास विफल भए प्रलोपासँग उज्यालो पार्टी नेपालको एकता आजै हुनेछ, जहाँ यो नयाँ राजनीतिक परिस्थितिले विदेशी मिडिया समेत रङ्गिएका छन्, पुराना दल चेपुवामा परेका छन् भने काङ्ग्रेस, एमाले र माओवादी नै एकै ठाउँ उभिए अनौठो मान्नु नपर्ने अवस्था बनेको छ। किनकि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले विगतमा एमाले र काङ्ग्रेस दुवैसँग चुनावी गठबन्धन गरेको अनुभव छ। यसपटक पनि यो दलले दुई दलमध्ये एकसँग गठबन्धन गर्ने सम्भावना जीवितै छ र त्यही माओवादी छोडेर गएको दल हो जनार्दन शर्माको र त्यहीसँग चुनावी गठबन्धन चाहिँ कुलमान घिसिङले गर्न खोजिरहेका छन्। अब यो 8-10 लाख सक्रिय सदस्य भएको काङ्ग्रेस, 6 लाख पार्टी सदस्य भएको एमाले र 16 दल जम्मा गरेर बनेको नेकपाको पनि 8 लाख पार्टी सदस्य छन्। तैपनि यी पुराना दलहरूलाई चुनौती दिने नयाँ दलहरूको योजना चाहिँ छ। रवि र बालेन मात्र मिल्न सकेको अहिलेको अवस्थामा पुराना दलहरूमाथि हाबी हुने विश्लेषकहरूको भनाइ छ। गत वर्षको समानुपातिकतर्फको मत हेर्दा पनि एमाले 28 लाख, काङ्ग्रेसले 27 लाख र माओवादी एकीकृत समाजवादी लगायतको मत जोड्दा 14 लाख हाराहारी हुन्छ। अर्थात् 70 लाखको आँकडालाई एकैपटक चुनौती दिन रवि बालेनलाई सकस छ, त्यो पनि सङ्गठित शक्तिलाई। किनकि यो सङ्गठित मत हो। यता रासोपाको सङ्गठित मत 11,30,000 हो, बालेनको देशव्यापी शक्ति परीक्षण हुन बाँकी छ। यही कारण यसले खासै फरक नपार्ने पुराना दलहरूको भनाइ छ र यता राजनीतिक विश्लेषकहरूले यो प्रश्नलाई अलिकति यो पुरानासँग चाहिँ टक्कर हुन्छ कि हुँदैन भनेर उठाउँदै गर्दा पुराना दलहरूका नेताहरू चाहिँ यो खासै ठुलो विषय होइन, एकता गरेर जान्छन्, हामीलाई यसले प्रभाव पार्दैन, हाम्रो आफ्नै बाटो छ भनेर घमण्ड र दम्भ नै देखाइरहेका छन्।
यसबाट खासै प्रभाव पर्ने मैले देखेको छैन। उहाँहरू कुनै एकदमै दागरहित प्रश्न नभएका व्यक्तित्व त होइन, न रासोपा पार्टीको नेता न बालेनजी, सबैको बारेमा धेरै ठुलो प्रश्न उठेको छ नि त। नेपाली जनताले त त्यसलाई मूल्याङ्कन गरिराखेको छ। फेरि शासन चलाउने भनेको त्यसको लागि एउटा सुस्पष्ट नीति पनि हुनुपर्छ, एउटा दिशा पनि हुनुपर्छ, त्यसमा एउटा अनुभव पनि हुनुपर्छ र चाहिँ देशव्यापी एउटा सङ्गठन पनि हुनुपर्छ। त्यो भयो भने मात्रै त्यसले चाहिँ आम नागरिकहरूलाई विश्वास दिलाउन सक्छ। त्यस हुनाले अहिले पनि मलाई के लाग्दछ भने पुराना दलहरू, त्यसमध्ये पनि नेपाली काङ्ग्रेस नै सबभन्दा विश्वसनीय पार्टी हो र यसको चाहिँ धेरै ठुलो जनाधार देशैभरि फैलिया छ र चाहिँ उहाँहरूको जुन क्रियाकलाप देखिएको छ र जस्ता खाले प्रश्न उहाँहरूको खिलाफमा उठेको छ त्यो चाहिँ गम्भीर प्रकृतिका नै छन्। त्यसो हुनाले नेपाली काङ्ग्रेस पार्टीले उहाँहरू कहाँको मिल्नुभयो भनेर चाहिँ आत्तिनुपर्ने कुनै कारण छैन। त्यो मिल्ने नमिल्ने उहाँहरूको आफ्नो चाहिँ स्वतन्त्र निर्णय गर्ने अधिकार उहाँहरूलाई छ।
तर एउटा सत्य के हो भने तीन शीर्ष नेताका नाममा भइरहेका गतिविधिकै कारण जेनजी आन्दोलन भयो। उनीहरू आफै सच्चेर नआउँदा उनीहरूमाथि चुनौती थप्ने वैकल्पिक शक्तिको माग देशभर भइरहेको छ र यो अहिले जुन गठजोड छ त्यसले चाहिँ भूकम्प ल्याएको छ। भलै रवि बालेनको गठजोडले त्यो भावना समेट्छ वा समेट्दैन, उनीहरू सबैका समर्थकहरूको सङ्ख्या बाक्लो भए पनि एउटै पार्टीमा आउँदा व्यक्तिको समर्थन नभई पार्टीको समर्थन हुने भएकाले सोचेभन्दा पृथक आँकडा पनि आउन सक्छ। अर्कोतर्फ उनीहरूको लोकप्रियता ब्यालेटमा बर्सिँदा वा बर्सिँदैन भन्ने प्रश्न आफैमा बलियो छ। अर्थात् हलचल ल्याउने, नेपाली राजनीतिमै उथलपुथल ल्याउने अनि राजनीतिको नयाँ कोर्समा पुग्ने भन्ने दाबी नै अहिले गर्ने बेला भएको छ छैन अर्को बहस त्यो हो, जहाँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी भने अहिले यो मिलनको बहस मुख्य कुरा नभएको बताउँछन्। राजनीतिक प्रवृत्ति र नियतिका कुरा अहिले महत्त्वपूर्ण भएको र अबको भिडन्त भनेको चाहिँ नयाँ भर्सेस पुरानो होइन, देश बाहिरको शक्ति भर्सेस देशभित्रको शक्ति भएको र यसले देशलाई चाहिँ खण्डित गर्ने र जोगाउने भन्नेतर्फ गएको उनको तर्क छ। अर्थात् यो कसले जित्छ भन्दा पनि कुन शक्तिले अथवा कसको चाहिँ प्यादाले जित्छ भन्ने युद्ध भएको किसिमले उनले व्याख्या गरेका छन्।
नेपाली राजनीतिको सबैभन्दा महत्त्वपूर्ण घटना यो होइन। मानिसले आवश्यकताभन्दा बढी चर्चाको विषय किन बनाइराखेका छन् मैले पनि राम्रोसँग बुझेको छैन। गएको भाद्र 22 गतेसम्मको स्थितिमा चाहिँ काङ्ग्रेस एमाले एउटा पक्षको नेतृत्व गर्थ्यो भने अरू पक्ष अन्यत्र थिए र सत्तामा भएको हुनाले र लामो समयदेखि सत्तामा भएको हुनाले काङ्ग्रेस एमाले प्रति मानिसको बढी असन्तुष्टि, बढी गुनासो, बढी विरोध या बढी आशा जे थियो काङ्ग्रेस र एमालेका प्रति थियो। तर भाद्र 22 गतेभन्दा पछाडि खास गरी 23-24 गतेको घटनापछि तत्कालीन सत्ता गठबन्धनले खास गरी काङ्ग्रेस एमाले जब गुमायो, सत्ता गुमायो, त्यसपछि यताका दिनमा भएका घटनाक्रमहरू जसरी डेभलप भएका छन् त्यो बेग्लै प्रकारले भएका छन् र त्यसपछि नेपाली समाजको अन्तर्विरोध पनि फरक भएको छ। त्यो अन्तर्विरोध हिजो काङ्ग्रेस एमालेसँगको अन्तर्विरोध प्रधान थियो भने अबको अन्तर्विरोध बाह्य शक्ति र नेपाली शक्ति बीचको अन्तर्विरोध हो अबको अन्तर्विरोध। किनभने हुनलाई त काङ्ग्रेस एमालेको नेतृत्वले पनि कुनै न कुनै रूपमा बाह्य शक्तिसँग सहयोग लिएर सम्झौता गरेर सन्तुलन मिलाएर या कूटनैतिक सम्बन्ध दरिलो बनाएर या कुनै न कुनै प्रकारको अन्य प्रकारको सम्बन्ध बनाएरै नेपाली राजनीतिमा आफू स्थापित भएको हो, यसमा सन्देह चाहिँ छैन। तर काङ्ग्रेस एमालेबाट लिनुपर्ने काम जुन डिप स्टेटले गराउँदै आएको थियो या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गराउँदै आएका थिए, अब काङ्ग्रेस एमालेबाट त्यो अपेक्षा पुरा हुन छोड्यो। त्यसपछि उनीहरूले नयाँ शक्तिको खोजी गरे, आफैले जन्माए या जन्माउँदैछन्, जन्माउने प्रयास गरिरहेका छन्। त्यसैले अदृश्य शक्तिका डिप स्टेटका प्यादाहरू को को हुन् भन्ने कुरा चिनिराख्नु त राम्रो हो, तर अहिले सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा यसलाई चर्चा गर्न आवश्यक चाहिँ छैन।
यो एकता सफल नै भए पनि त्यसपछि चुनौतीका रूपमा देखा पर्न सक्ने नेताहरूको व्यवस्थापन र त्यसका कारण एकताका नाममा आउन सक्ने अर्को फुटले पनि अहिले नै गरिएको आकलन फेल खान पनि सक्छ। तत्कालका लागि पुराना दल र त्यसको नेतृत्वप्रतिको सर्वत्र आक्रोश र रवि बालेनप्रतिको समर्थनको आँधी बेहेरी मात्र उनीहरू बलियो भएको आधार हो, नत्र काङ्ग्रेस एमाले जस्ता सङ्गठित पार्टीहरूको भोट आश्चर्यचकित हुने गरी तान्न सहज छैन। यसले 100 सिट रणनीति बनाएर अघि बढेको पुराना दलले नयाँलाई आफ्नो साथ बिना सरकार गठन नहुने अवस्था नल्याइदेलान् भन्न सकिँदैन। त्यो बेला कुलमान प्रधानमन्त्री अनि साथसाथै पुराना दलको हुने अवस्था आए के होला? प्रश्न अस्वाभाविक मान्न सकिँदैन। कतै रवि बालेनसँग भिड्ने कुलमानको आँटको आधार त यही रणनीति केन्द्रित त होइन। अर्कातर्फ रासपामा मिसिएकाहरूलाई त जेनजी आन्दोलनको अपनत्व उनीहरूले लिए, तर नेतृत्वविहीन जेनजी आन्दोलनले उनीहरूलाई स्वीकार्छ? मुख्य प्रश्न यही हो। अर्थात् आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उनीहरूले संस्थागत गर्न सक्छन् कि सक्दैनन् र त्यो विश्वास गर्ने आधारभूमि दिन सक्छन् कि सक्दैनन्? सबैभन्दा महत्त्वपूर्ण प्रश्न अहिले यही बनेको छ।
त्यो मूल जरोमा नगइकन यदि 7 बुँदे सहमति गरेर हामीले सत्ता लिन्छौँ अथवा सामाजिक राजनीतिक ट्रान्सफर्मेसन कुरा गरिरहेको छ त्यो हामी गर्छौँ 10 वर्षभित्र भन्ने सोच हो भनेदेखि त्यो फेरि एकपल्ट जनताप्रतिको धोखाधडी हुनेछ। तर अहिले एकदमै टु अर्ली भनौँ न, यो प्रक्रिया चलिराखेको छ। एकता अथवा कार्यगत एकता अथवा पार्टी विलयका सम्भावनाहरू पनि छन्। तर के छ भनेदेखि पहिल्यै दुईटा ठुला पोस्टमा व्यक्तिहरूको चयन भइसकेपछि सत्ता लक्षित, किनभने सत्ता हाम्रो पोलिटिक्स भनेको पावर ड्रिभेन छ अहिलेको अवस्थामा, पहिला पद अनि त्यहाँबाट नीति र सिद्धान्त। त्यस भएर त्यो सत्ता ड्रिभेन पोलिटिक्समा दुईटा ठुला पोस्ट फिलअप भइसकेपछि अरू आउँछन् कि आउँदैनन्। मैले यो किन भन्दैछु भने कुलमान घिसिङले पनि अब त्यो पार्टीमा विलय भएर होइन, तर हामी केही एरियामा सँगै काम गर्छौँ कि गर्न सकिन्छ कि भन्ने खालको भन्ने आशयको अभिव्यक्ति दिएका छन्। त्यसैले मलाई पनि लाग्छ त्यो सम्भावना अब अरू ठुला पार्टीहरू त्यहाँ आउने सम्भावना चाहिँ सकेसम्म सकिएको देखिन्छ। तर हेरौँ, यो राजनीति अझै पनि तरल अवस्थामा छ, छलफलका कार्यक्रमहरू जारी छन्। अब यसमा समानुपातिक फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन बहसको विषय छ, तर अहिलेसम्मको डेडलाइन हेर्दाखेरि फागुन 21 को निर्वाचनको लागि यो समानुपातिकको सूची बुझाउनु पर्ने दिन समाप्त हुँदाखेरि त्यो बेलामा दुईटा पार्टीको बिचको सम्बन्ध कस्तो रहन्छ, रवि र बालेनको सम्बन्ध कस्तो रहन्छ र पार्टीभित्रबाट त्यो एकता चाहिँ नेताको पद सुनिश्चित गर्नको लागि भन्दा नीति र नैतिकताको प्रश्नमा उनीहरू कहाँ हुन्छन्, भ्रष्टाचारको मुद्दामा उनीहरू कहाँ हुन्छन्, त्यो अहम प्रश्न रहिरहनेछ।
हो, अहिले पुरानाले पनि नयाँ र युवा समेट्ने रणनीति अघि सारेका छन् अथवा बाध्य हुँदैछन्। अर्कातर्फ बालेन जस्ता पात्र चुनावी मैदानमा आउनु अनि घुमिफिरी रुम्जाटारकै अवस्था बन्नु उनीहरूका लागि अर्को जित हो। यसमा प्राविधिक रूपमा आगामी चुनावमा उनीहरू कमजोर देखे पनि लगाम भने हातबाट फुस्किने छैन, जसको घनचक्कर र चक्की पिसाइमा पर्ने भनेका बालेन रवि जस्तै पात्र हुन्। तर अर्को पाटो के पनि हो भने फुट्नुभन्दा जुट्नु नै राम्रो हो। त्यो पनि आफूले के चाहेको भन्दा पनि देशले के माग्यो भन्ने कुराले निर्देशित भएको त रविले नै उल्लेख गरेका छन्। यसलाई राजनीतिक रूपमा प्रमाणित गरून्, हाम्रो शुभकामना पनि छ। अर्कातर्फ नयाँ भर्सेस नयाँको अवस्था, पुरानालाई फाइदा पुग्ने भन्दा विकल्प छान्ने र नयाँ नै आउने अवस्थामा बनाउन सफल हुने उनीहरूको विश्वास सत्य होस्। तर यी सबैभन्दा फरक हात्ती आयो हात्ती आयो फुस्सा हुने सम्भावना उच्च हुँदा भुइँको टिप्न खोज्दा पोल्टाको नखसोस् चेतना भया। हवस् त, एफसीसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।